आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपा हुम्लाले 23 जनाको नाम सिफारिस गरेको छ। भौतिक र भर्चुअल बैठक आयोजना गरेको नेपालले शनिबार प्रदेश पार्टीलाई उक्त सिफारिस गरेको हो। एक निर्वाचन क्षेत्र भएको हुम्लाबाट नेकपाले प्रत्यक्षतर्फ 6 जना, समानुपातिकतर्फ 17 जनाको नाम सिफारिस गरेको हो। नेकपा स्रोतका अनुसार प्रत्यक्षतर्फ छिमी दोर्जे लामा आशाकार, छिरिङ दामडोल लामा कार्चिन, कर्णजित बुढा थोकी सुशील, डाक्टर दिपेन्द्र रोका, प्रेमबहादुर साई र ध्रुव साईको नाम सिफारिस गरिएको छ। समानुपातिक पिछडिएको क्षेत्रमा हस्तबहादुर साई, महिलातर्फ सीता साई, लक्ष्मी बुढा, प्रतिमा बुमे, मन्जु बुढा, कुसुम कार्कीको नाम सिफारिस गरिएको हो। यसैगरी समानुपातिक दलिततर्फ कालीबहादुर विक, तिलसरा विक, नैनसिंह नेपाली, कसमबीर सुनारको नाम सिफारिस गरेको छ। नेकपा स्रोतका अनुसार समानुपातिक आदिवासी जनजातितर्फ नामगेल लामा, प्रमा लामा, उषा लामा, समानुपातिकतर्फ अजबेर बुढा, समानुपातिक खस आयतर्फ मानबहादुर थापा, देवीलाल चौलागाई, कमल बोहराको नाम सिफारिस गरेको हो। नेकपा हुम्लाले आगामी माघमा हुने राष्ट्रिय सभा निर्वाचनको लागि बिरजन साई, धनजय फडेरा र गोविन्द साई गरी 3 जनाको नाम सिफारिस गरेको छ। पार्टीले आयोजना गरेको भर्चुअल बैठकमा टिकटको लागि आकांक्षीहरू सबैलाई सिफारिस गरेको पार्टीका केन्द्रीय सदस्य तथा तत्कालीन माओवादीका जिल्ला इन्चार्ज छिमी दोर्जी लामाले जानकारी दिँदै भन्नुभयो।
के ठुलो कुरा भयो त भने अब एउटा क्लस्टरमा दुई चारजना त केन्द्रको मापदण्डै थियो, अनि सबै ठाउँतिर पाँच सात, पाँच सातजना त पठाएकै छन्। हामीले मात्र नयाँ गरेको त होइन, तर हामीले जिल्लामा के गर्यौँ भने प्रत्यक्ष वा समानुपातिक आफ्ना आकांक्षाहरू, जसले आकांक्षा राखे ती आकांक्षाहरूलाई उनीहरूको मिल्ने क्लस्टर अनुसार हामीले चाहिँ लिस्ट सिफारिस गरेर पठाइदिएको मात्रै हो। हामीले कुनै छाँटकाँट सब हामीले केही नै गरेन। सिर्फ आएका आकांक्षाहरूलाई सूची बनाएर आफ्नो मिल्ने क्लस्टर बनाएर हामीले पठाइदिएको मात्रै हो। सङ्ख्या अलिकता देखिन चाहिँ अलिक बढी भएको मात्रै हो।
यो सिफारिसले नेकपाभित्र ठूलो विवाद छ भन्ने संकेत हो।
होइन, विवाद भएको भए त तछाड मछाड गर्थे नि त। अहिले एक नम्बरमा त चुनाव हुने र नहुने अन्यलमै छ। अन्यलको बेलामा किन चाहिँ अहिले तछाड मछाड गर्ने हो र? र अहिले ग्रसित नीतिमा एउटा प्रक्रियाको लागि आकांक्षीहरूलाई हामीले सूची बनाएर सिफारिस गरेर पठाइएको मात्रै हो। यसमा कसैको गुनासो पनि छैन, कसैको चाहिँ अरबत पनि छैन। हामी हुन्छु भन्नेहरूलाई हामीले रोकेका पनि छैनौँ, छैन भन्नेहरूलाई हामीले बल गरेर राखेका पनि छैनौँ। र जसले मन्छु राखिदियो, जसले भन्यो ती सबैलाई सूची बनाएर आफ्नो मिल्ने क्लस्टर बनाएर हामीले पठाइदिएको मात्रै हो।
अनि सीमित सिटमा किन यसरी सिफारिस गरेको त?
हामीले कुनै छानबिन पनि गरेनौँ, हामीले मसिनो रूपमा केलाउँदा पनि केलाएनौँ। समय छ, टाइम छ, बाँकी समयसम्म अन्तिमसम्म हामीले जिल्लाको बैठक पनि हामीले बस्न बाँकी छ। अब अहिले सबैको समझदारीको आधारमा मोटो लिस्ट आएका आकांक्षीहरूको लिस्ट बनाएर पठाउने, बाँकी चाहिँ जिल्ला पार्टीको बैठकबाट यसको पूर्ण किनारा लगाउने भन्ने सल्लाह भए अनुसार आएका लिस्टहरूलाई सूची बनाएर हामीले पठाएको मात्रै हो।
यो अन्तिम हुने हो या यसमा काटछाँट हुने हो?
होइन, यसमा काटछाँट त किन नहुनु हुन्छ। अब त्यो कहिले हुन्छ भने जिल्लाको बैठक हामी वरिपरि जिल्लाको बैठकको बेलामा यसलाई चाहिँ समझदारीमा लिने, छलफलमा लिने, सहमतिमा लिने, छाँटकाँट गर्ने, निर्णय गर्ने, पुरस्कृत गर्ने, एउटा निर्णयमा पुग्ने सबै चाहिँ विधि र विकल्प चाहिँ जिल्लाको बैठकले गर्छ।
नेकपाको सिफारिसलाई लिएर पार्टीभित्रैबाट चर्को आलोचना भएको छ। समितिमा संख्यामा यति धेरैको नाम सिफारिस गर्नु राम्रो नभएको भन्दै पार्टीकै कार्यकर्ताले सामाजिक सञ्जाल फेसबुक मार्फत आलोचना गरेका हुन्। पार्टी सिफारिसपछि नेकपाका युवाहरूले भने एक ठाउँमा सिफारिस भएको व्यक्तिले अर्को ठाउँमा दाबी गर्न नहुने विषय उठाएका छन्। हरेक तहको निर्वाचन वा अवसरमा दाबी गरिहाल्ने नेताहरूको बानी राम्रो नभएको उल्लेख गर्दै नेकपाको भातृ संगठन वाइसिएलका केन्द्रीय उपाध्यक्ष अखिल साई अस्मिलले अहिले सिफारिसमा परेकोलाई आगामी 2084मा हुने स्थानीय तह र प्रदेशमा दाबी गर्न नपाइने उल्लेख गर्दै भन्नुभयो।
मेरो असन्तुष्टि होइन। अहिले जस्तो यो लामो जुन नेपाली कम्युनिस्ट पार्टीबाट जुन गएको एउटा लिस्ट लामो छ, जिल्लाका कार्यकर्तादेखि लिएर सबैलाई असन्तुष्टि एउटा पैदा भएको छ। जस्तो कस्तो छ भने एउटा घरबाट 2 3 4 जना भन्ने एउटा परिपाटी जेनजी आन्दोलनदेखि जुन परिपाटी आएको छ, नवयुवाहरूलाई जोड्ने कुरामा हरेक कुरामा चाहिँ एक किसिमको चाहिँ सबै सचेत होन् भन्ने हो। कुनै न कुनै तपाईँको जातीय नाममा, कुनै न कुनै तपाईँको चाहिँ नातागोत नाममा, नातागोतको कुरा नाममा, कुनै न कुनै व्यक्ति विशेषको नाममा होइन, यो चाहिँ लिस्ट तयार गरिनु हुन्थेन। अनि कुनै न कुनै धन सम्पत्तिको नाममा यो लिस्ट तयार गरिनु हुन्थेन। मैले भन्न खोजेको के हो भने मेरो असन्तुष्टि चाहिँ होइन, मेरो के हो भने नेपाली कम्युनिस्ट पार्टीले जे गर्यो, हिजोको नेता सबै चाहिँ डाक्टर दिपेन्द्र रोकाया हुनुहुन्छ, सुशील हुनुहुन्छ, छिमी दोर्जे लामा लगायतका सम्पूर्ण टिम छ त्यहाँ। हाम्रो चाहिँ प्रतिनिधि सभाको अहिले विघटित सांसद हुनुहुन्छ, उहाँहरूले के बुझिदिनु पर्यो, नयाँ अनुहारलाई के गर्ने भन्ने कुरामा बुझिदिनु पर्यो। अर्को कुरा के हो भने मैले यो स्ट्याटस लेख्नुको कारण के हो भने ए ठिक छ, तपाईँको नाता होस्, गोता होस्, तपाईँको साथी सम्बन्ध होस्, जसको नाम लेख्नु भएको छ यो ठुलो लिस्ट हो, नेपाली कम्युनिस्ट पार्टीमा ठुलो लिस्ट हो। हुम्लाबाट बन्ने एकजना मान्छे मात्र हो, प्रतिनिधि सभाको उम्मेदवार एउटा बन्ने हो, प्रदेश सभाबाट एउटा बन्ने, अर्को एउटा बन्ने हो, अन्य चाहिँ उम्मेदवार एउटै हो। समानुपातिकमा चाहिँ साथीहरूको नाम आएछ, राष्ट्रिय सभामा आउँछ, पाउनुहुन्छ कि पाउँदैन, नेताको पहुँचमा को कसको छ, पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरामा चाहिँ कुनै आधार छैन। मलाई जहाँसम्म लाग्छ त्यो नामको मात्र नाम हो जस्तो लाग्छ। मेरो एउटै कुरा के हो भने मैले भनेको अब अहिले भएका नाता गोत रूपमा, साथीभाइको सर्कलको रूपमा, गुटको नाममा जो जो सिफारिस भएका तिनी भोलि आउने प्रदेश सभा, गाउँपालिका, वडापालिका लगायत ठाउँमा जसको जसको सिफारिस भएको छ त्यो पात्र नदोहोरियोस्, त्यो चाहिँ तल आएर नझरोस्।
त्यसो भए तपाईँले भनेको कुरा सम्भव हुन्छ त?
असम्भवलाई सम्भव बनाउने हो नि, भयो नि। माधव नेपाल र प्रचण्ड चाहिँ मिल्छन् भन्ने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्थ्यो? हिजो आन्दोलन चाहिँ माओवादीले गरेको चाहिँ आन्दोलनमा कमरेड प्रचण्डको टाउको टोक्नेहरू, गृहमन्त्री भएका चाहिँ मान्छेहरू र साथ दिने आन्दोलनलाई सुहाउने मान्छेहरू माधव नेपालदेखि सबै हाम्रै पार्टीमा हुनुहुन्छ। त्यो कुरामा के बुझ्नु भने राजनीति पनि सम्भावनाको खेल हो, फुटबल हो, जसले गोल हान्न सक्यो उसले जित्ने हो भन्ने लाग्छ मलाई।
केन्द्रमा एक दर्जन बढी पार्टीहरू र जिल्लामा क्रियाशील तत्कालीन नेकपा माओवादी एकीकृत समाजवादी नेकपा माओवादी विप्लव समूहको एकीकरणबाट नेकपा बनेको हो। विघटित प्रतिनिधि सभाभित्रका ठूला राजनैतिक दलहरूले आन्तरिक रूपमा प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा जोड गरिए पनि सरकारले घोषणा गरेको निर्वाचनको तयारीमा पनि बाह्य रूपमा लागेपछि नामहरू सिफारिस भएका हुन्।